दर्शकवृन्द नमस्कार। सच्चीको साथमा आजका अतिथि हुनुहुन्छ मीरा राई। मीरा राई एउटा त्यस्तो नाम हो जसको सङ्घर्षका कथा र उनले पाएको सफलताले चिच्याई चिच्याई भनिरहेको छ, हामी नारीहरू पनि सक्षम छौँ। म मात्रै होइन, म जस्ता हजारौं मीराहरू अवसर र सही सूचनाको अभावका कारण त्यसै ओइलाइरहेका रहेछन्, फक्रिन पाएका छैनन्। भनिरहेका छन्, प्रतिभा अवसर पाउनु त कता हो कता। उनीहरू भनिरहेका Hello, उनीहरू भनिरहेका छन्, प्रतिभा देखाउने अवसर पाउनु त कता हो कता।
Hello everybody.
आज हामीहरू आफ्नो सामान्य आधारभूत आवश्यकता घाँस, बाँस र कपास पाउनका लागि, परिवारको भविष्य सुनिश्चित गर्नका लागि विदेशिनु परेको छ। हामी कोही कसैमा जोस जागरको रत्तीभर पनि कुनै कमी छैन। खाँचो छ त मात्र सही नेतृत्वको। हजुर, त्यही सही मार्गदर्शन र सही नेतृत्व नपाएकी हुँदो हुन् त आज मीरा राई पनि कुनै खाडी मुलुकको एउटा कुनामा दलिरहेकी हुन्थिन् होला वा अन्य महिला झैँ दलालहरूबाट बेचिएर एउटा कामका लागि भनेर लगी अर्कै ठाउँमा पुर्याइएको कारण आफ्नो अनुहार ढाकेर सामाजिक सञ्जाल मार्फत आफ्नो उद्धारका लागि गुहार गरिरहेकी पो हुन्थिन् कि। तर अवसर र सही नेतृत्व पाएकै कारण आज मीरा राई नेपालको गौरव बन्न सफल भएकी छिन्, नेपालको गौरव बनेकी छिन्। जिन्दगी यसरी जिउनु पर्छ भनेर हामीलाई देखाइदिएकी छिन् र उनी प्रेरक व्यक्तित्वसँग आज हामी कुराकानी गर्नेछौँ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ मीरा राई। मीराजी, यहाँलाई स्वागत छ सच्चीको साथ।
नमस्ते, thank you so much हजुर।
हजुर, धन्यवाद यहाँको समयको लागि पनि। सबैभन्दा पहिले त अहिले भर्खरै यहाँ जुन अमेरिका एसिया सोसाइटीले दिने गेम चेन्जर अवार्ड 2018बाट सम्मानित हुनुभएको छ, त्यसको लागि म ई नेप्लिज परिवार र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै भन्न चाहन्छु, you made us all proud. Thank you.
Thank you so much.
धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद र अल सम्पूर्ण जो जो मलाई सपोर्ट गरेर यो ठाउँमा ल्याउनु हुने उहाँहरूप्रति जुन मेरो मेन्टलदेखि लिएर म्यानेजरदेखि लिएर जुन सपोर्टर गुरु वर्गदेखि लिएर सम्पूर्ण फ्यामिलीहरूदेखि लिएर सबै सपोर्टरहरूलाई म यही मार्फत हजुरको च्यानल मार्फतै thank you so much भन्न चाहन्छु। Thank you.
हजुर, अब अलिकति हामी तपाईँको अहिलेको कुरा पनि हामी अवश्य गर्नेछौँ, तपाईँले विश्व कीर्तिमान कायम गरेका कुराहरू पनि अवश्य गर्नेछौँ, तर अलिकति तपाईँको अतीतबाट सुरु गरौँ। अतीतलाई सम्झिँदा कस्तो लाग्छ?
मलाई जुन अतीत एकदम सम्झेर एकदम अब के भने त्यो अतीतले नै जुन त्यो सङ्घर्षहरूले गर्दाखेरि नै म यो ठाउँमा आउने अपर्च्युनिटी पाएँ। अनि म त्यो अतीतलाई सम्झिँदै जुन आउने दिनहरूमा पनि अझै राम्रो गर्ने अनि कोसिस गर्छु। जुन त्यो विगतमा धेरै हार्डवर्क ले नै मलाई एउटा यो ठाउँसम्म पुर्याउन सफल पुग्न सफल भएँ भन्नु मलाई त्यो ठान्छु।
तपाईँको सङ्घर्षका दिनहरू कस्तो थिए, अलिकति हामीलाई बताइदिनुहोस् न।
एक्चुली मेरो सङ्घर्ष भनेको अब मेरो गाउँ चाहिँ भोजपुर जिल्लाको जुन सानोदुम्मा गाविस भन्छ अनि गर्लीवन भन्छ मेरो ठाउँको नाम चाहिँ। अनि त्यो ठाउँमा एकदम धेरै गाह्रो थियो। जुन जसरी गाउँले जीवन बिताइन्छ, दाउरा घाँसदेखि लिएर गोठालो खेतालो, अब स्कुल, अब त्यसरी नै मैले आफ्नो दैनिकी जीवनहरू त्यसरी नै बच्चाकालहरू अब बिताइयो। अनि नयाँ कुराहरू अब म चाहिँ गर्न चाहन्थेँ, तर त्यो अपर्च्युनिटी गाउँमा थिएन। त्यो भएको कारण अब त्यस्तै एकदम के भन्ने त गोठालो खेतालो अनि भनौँ न त्यस्तो त्यस्तो गर्थेँ।
मतलब दुःखमै बित्यो, धेरै दुःख गर्नु पर्यो होइन बाल्यकाल।
हजुर।
त्यो पछाडि कसैले मासु काटिरहनु भएको छ कि क्या हो? एकैछिन गरिदिनु भन्नुहोस् न 10-15 मिनट प्लिज।
ए 1 सेकेन्डमा भन्छु है त।
हजुर
मामु, एकछिन टकटक नगरिदियो न।
दर्शकवृन्द, उता पछाडि मासु काटेको हो कि जस्तो आवाज आइरहेको छ, माफ गर्नु होला, it's beyond our control.
ए, एकछिन ल आमा। Thank you.
हजुर, धन्यवाद यहाँलाई। हजुर, यहाँले भन्नुभयो, अन्य अन्तर्वार्ताहरूमा पनि यहाँले भन्नुभएको छ, निकै सङ्घर्षशील जीवन थियो यहाँको है।
It's okay. हजुर, सङ्घर्षशील जीवन छ हाम्रो गाउँघरमा। त्यति हरेक कुराहरू गर्नको लागि अहिले पनि त्यस्तै छ। जुन मेरो दिदी बहिनीहरू अनि छरछिमेकमा सेम एभ्री डे त्यो बिताउनु पर्छ। अनि
हजुर,
एकदम धेरै गाह्रो छ, तर अब त्यहाँबाट उक्लिनको लागि चाहिँ अब मैले चाहिँ धेरै भनौँ न मैले अर्को बाटो रोजेँ। अब गाउँले जीवन is very difficult, तर एउटा एक रमाइलो अब के भन्ने एउटा अर्कै मजा छ भनौँ न गाउँको जीवन।
डिफ्रेन्ट लाइफ, डिफ्रेन्ट लाइफ, हजुर, डिफ्रेन्ट लाइफ, केही गर्न चाहने मन।
हजुर हजुर, हुन्छ, तर होइन त्यो अपर्च्युनिटीहरू हुँदैन। तर त्यही पनि होइन, हामीले आफै म चाहिँ त्यो आफूले गर्न सक्ने क्षमताहरू चाहिँ हामी ठाउँमा सक्दैनौँ।
हजुर,
अनि धेरै अलिक धेरै डिफिकल्ट छ हजुर।
डिफिकल्ट छ। हजुर, जस्तो मैले यहाँबाटै जस्तो सङ्घर्षका कुराहरू सोधेँ, यहाँबाटै सुन्न चाहेको थिएँ। हुन त धेरै दर्शकवृन्दहरूलाई थाहा पनि छ तपाईँको विषयमा। जस्तो सुरुमा तपाईँले 12 वर्षमा कक्षा 6मा पढ्दा पढ्दै पढाइ छोड्नुभयो होइन, त्यसपछि तपाईँ 14 वर्षको उमेरमा माओवादी जनयुद्धमा लाग्नुभयो, सेनामा भर्ती हुनुभयो होइन,
त्यतिखेर या 6 7 क्लास त्यस्तै।
7 क्लासमा। हजुर, सेनामा भर्ती।
त्यतिखेरको पढाइ अब हामीहरू चाहिँ मेरो जीवन चाहिँ भने दाउरा घाँसतिर अनि घरतिरै धेरै, म चाहिँ जेठी छोरी, अनि सबै कुराहरू आफूले गर्नुपर्ने थियो, भाइ बहिनीदेखि हेर्नेदेखि लिएर अन्य जिम्मेवारी सबै गर्नुपर्ने हुन्छ। अनि त्यति राम्रो पढाइ पनि थिएन। अनि एउटा अरू त्यो गाउँबाट निक्लिने अरू कुनै चान्स नभएको कारण चाहिँ मैले त्यो एउटा अपर्च्युनिटी अर के भन्ने एउटा बाटो अर त्यतिखेरको अन्य उपाय कुनै थिएन।
हजुर,
त्यो भएको कारणले म त्यहाँ गएर हरेक कुराहरू सिक्ने अपर्च्युनिटीहरू पाएँ, खुसी छु।
त्यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिएर यहाँले केही गर्ने एउटा अपर्च्युनिटीको रूपमा लिएर घरबाट भागेर माओवादी सेनामा जोइन गर्नुभयो।
हजुर, घरबाट एक हप्ता आने भनेर गएँ, तर अब but long time 2 years चाहिँ त्यस्तै भनौँ न त्यो एउटा इतिहास हो।
2 वर्ष हराउनु।
अनि म रेस्पेक्ट गर्छु, अनि त्यो इतिहासलाई हामीले बिर्सिनुहुन्न।
हजुर
अब त्यो अब छ नि आउने दिनहरूमा हामीले अझ के सकिन्छ पोजिटिभ ढङ्गले राम्रो गरौँ। अनि
हजुर,
त्यसरी म चाहिँ त्यस्तो सोच्छु।
यहाँको जीवन सङ्घर्षशील थियो, हामी सबैले थाहा पायौँ। केही भिन्न गर्न चाहनुहुन्थ्यो, गाउँको त्यो हरेक दिनको दुःखबाट टाढा भाग्न चाहनुहुन्थ्यो र केही भिन्न गर्न चाहनुहुन्थ्यो। त्यसको लागि विभिन्न अपर्च्युनिटिजहरू खोज्दै यहाँले पालेका चालेका पाइलाहरूबाट पनि हामीलाई जानकारी नै छ। तर एकैछिन तपाईँका सङ्घर्षका बेलाका समस्याहरूलाई एकैछिन एक साइडमा राखेर म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। हामी यस्तो समाजमा हुर्कियौँ जहाँ छोरा छोरीहरूलाई बिस्तारै बोल्नुपर्छ,
या हजुर,
छोरीले बढी बोल्नु हुँदैन, बिस्तारै हिँड्नुपर्छ, हिँड्दाखेरि पनि दौडिनु हुँदैन भन्ने संस्कारमा हामी हुर्कियौँ।
या हो, म जहिले डङडाङ र डुङडुङ हिँड्थेँ अनि अब भनौँ न के गरेर हिँडेको, अब बौला जस्तो हिँडेको त्यस्तो हुन्थ्यो।
हजुर,
तर I don't care होइन, म चाहिँ जस्ट हतार हतारमा घाँस काट्न जाँदा पनि छिटो छिटो जाने अनि छिटो घर जाने, स्कुलबाट पनि।
तपाईँलाई पनि भन्नुहुन्थ्यो नदौडिनु।
हजुर
त्यस्तो संस्कारमा हुर्किएको हामी तपाईँलाई दौडिन जानु कतिको गाह्रो भयो? जस्तो डाङडुङ गर्दा पनि नदौडी भन्ने मान्छेले दौडे नै, जीवन नै दौडिनको लागि जाँदाखेरि कतिको गाह्रो भयो?
एकदम गाह्रो त हुन्छ, तर मैले त्यो जुन गाह्रोलाई चाहिँ के भन्छ, यस मलाई विश्वास छ नि त, मैले गरेर देखाउनु पर्छ र मैले त्यो अपर्च्युनिटी खोज्ने क्रममा अब इट्स भनौँ न हरेक कुराहरू एकदम गाह्रो, तर मैले कहिले गाह्रो मैले पोजिटिभ लिएर जुन उहाँहरू राम्रो कुरालाई चाहिँ या ओके अब त्यो ठिकै छ, अब जुन राम्रो कुरालाई चाहिँ सधैँ फलो गरेर म आफूमा म आफै ठिक छु, उहाँले भन्नुहुँदैछ it's okay, त्यो पनि म कुनै रङ होला तर मेरो लागि चाहिँ सही नै छ, ठिकै छ, म I'm happy always, त्यस्तै सोचेर अगाडि बढेँ।
मतलब जतिसुकै कठिनाइ आए पनि मतलब गर्नु भएन, मैले ठिक गरेको छु भनेर त्यसलाई पर्स्यु गरिराख्नु भयो होइन, निरन्तरता दिइराख्नु भयो।
हजुर हजुर, निरन्तर दिइराखेँ, जुन सही कुरालाई चाहिँ फलो गरेँ, नसही कुरालाई चाहिँ ओके म कोसिस गर्छु अब त्यस्तै। हजुर
हजुर, कथा सबैका हुन्छन्, तपाईँको पनि छ जीवनमा, मेरो पनि छ, तपाईँको पनि छ, सबैका हुन्छन्।
हजुर
कसैका व्यक्त हुन्छन्, कसैको अव्यक्त रहन्छन्। कसै कसैको व्यक्त भए पनि त्यसले धेरैको जीवनमा खासै अर्थ राख्दैन। जस्तो मेरो या अरू कसैको कथा भन्यो भने धेरैको जीवनमा अर्थ नराख्ने पनि हुन सक्छ।
हजुर।
तर तपाईँको कथा व्यक्त मात्र भएन, तपाईँको जुन अथक प्रयास छ त्यसले तपाईँको कथालाई यति अर्थपूर्ण बनाइदियो कि आज आएर हजारौं लाखौं मानिसहरूको चाहिँ प्रेरणाको स्रोत बनेको छ तपाईँको कथा। तपाईँ धेरै भोटो च्यातेको मान्छे पनि होइन, धेरै अनुभवी पनि होइन, उमेर पनि भर्खरकै हुनुहुन्छ, तैपनि यसरी हजारौं लाखौं मानिसहरू मीरा राईबाट प्रेरित छन् भन्दा कस्तो महसुस हुन्छ?
मलाई चाहिँ एकदम धेरै गर्व लाग्छ। अनि म चाहिँ अब त्यस्तो जङ्गलमा अब हरेक कुराको ऊ हुँदा पनि म कहिले पनि आफूलाई जुन भनौँ न कसै केही गरेर जुन एउटा प्रेरणादायक बन्न चाहन्थेँ, अब भनौँ न एउटा केही गरेर जुन हामी केटी मान्छे लेडिज मान्छे अब भनौँ न हामीलाई चाहिँ जहिले पनि ए भनौँ न हामीलाई चाहिँ अलिक तल अनि तैँले यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन त्यस्तो हुन्थ्यो। तर मैले चाहिँ म जहिले पनि सोचेँ या मैले गर्नुहुन्छ, मैले गरेर देखाउँछु र उहाँहरूले मलाई फलो गर्नुहुन्छ र त्यस्तै प्रेरणादायक छु।
त्यो थियो तपाईँमा पहिलेदेखि नै?
हजुर, पहिलादेखि नै म गरेरै छाड्छु जुन मेरो भनौँ न कुनै अब रनिङ गर्नु अरू कुनै अन्य कुराहरू म चाहिँ एकदम स्थिर दृढको साथ चाहिँ अगाडि बढिरहेको थिएँ। अनि लास्टमा अब जुन मेरो यहाँ पुग्नको लागि अब सपोर्टहरू धेरै हुनुहुन्छ, जुन अपर्च्युनिटी छ दिनुभयो, त्यो अपर्च्युनिटी दिनु हुने उहाँहरूप्रति म सधैँ आभारी छु। उहाँहरूले एउटा बाटो प्लेटफर्म पनि चाहिन्छ जुन यो ठाउँमा पुग्नको लागि, अनि त्यो हाम्रोमा चाहिँ त्यति धेरै त्यस्तो प्लेटफर्महरू हुँदैन, जानकारीहरू हुँदैन। अनि जुन हामीमा भएको कुराहरू चाहिँ प्रस्तुत गर्नको लागि आफूले आफै देख्न सकिँदैन। त्यो भएको कारणले अनि कसै गुरुहरू अनि सपोर्टरहरू उहाँले देख्नु भएर म यो ठाउँमा पुगेको छु। म जहिले पनि उहाँहरूप्रति आभारी हुँदै म अब फिस्टे भए पनि अब यसरी भनौँ न नेपालको यस्तो रिमोट ठाउँमा आएर जन्मेर पनि दाउरा घाँस काटेर पनि अहिले यो ठाउँमा पुग्नु पाउँदाखेरि यसरी जुन नेपालको नाम भनौँ न एसियामा विश्वमा प्रेजेन्ट दौडेर अब यसरी राख्नु पाउँदा अनि अरू रनरहरूसँग अरू रनरहरू पनि म जस्तै रहेछ, म जस्तै भनौँ न उहाँहरूको पनि इच्छाहरू चाहनाहरू त्यस्तै हुँदो रहेछ। उहाँहरू पनि सँगै दौडेर सँगै खाने खेल्ने हाँस्ने अब त्यस्तो गर्नु पाउँदा चाहिँ आफूमा धेरै भन्ने खुसी लाग्छ, गर्व लाग्छ। र म अलवेज मेरो फ्यामिली ड्याड ममदेखि लिएर अङ्कल आन्टी अब सबैले उहाँहरूले पनि सपोर्ट गर्नुभयो। उहाँहरूले जहिले पनि पोजिटिभ के गर्न चाहन्छौ गर, राम्रो गर भनेर उहाँले चाहिँ जस्ट सपोर्ट गर्नुभयो क्या। त्यो सपोर्ट पनि भेरी इम्पोर्टेन्ट। अनि हजुर या हजुर
खुसी हुनुहुन्छ? अब पहिले दौडिँदा तपाईँ घाँस दाउरा ल्याउनुहुन्थ्यो, पानी ल्याउनुहुन्थ्यो, बाख्रा चराउनुहुन्थ्यो।
हजुर हजुर, डाँडा काँडा कुद्नु पर्थ्यो।
कुद्नुहुन्थ्यो।
अब खाली खुट्टा अब 2-3 दिन लगाएर चामलहरू ल्याएर बजारमा बेचेर अनि डट पेनहरू आफ्नो लागि सपोर्ट गर्थ्यो।
हिले धनकुटासम्म तपाईँ पुगेर वर्षको कमाइले नपुगेर त्यहाँबाट बोकेर सामान ल्याएर त्यसबाट आएको नाफाले आफ्नो जीवन गुजारा गर्नुहुन्थ्यो।
हजुर।
भन्नुको अर्थ पहिले दौडिँदा हजुर पानी ल्याउनुहुन्थ्यो, बाख्रा चढाउनुहुन्थ्यो, दाउरा ल्याउनुहुन्थ्यो, घाँस दाउरा ल्याउनुहुन्थ्यो।
हजुर, आफ्नो लागि आफै गरौँ। हजुर।
तर अहिले दौडिँदा विश्व कीर्तिमान कायम गर्नुहुन्छ, अन्तर्राष्ट्रिय जगतको वाहवाही पाउनुहुन्छ। पहिले दौडँदा र अहिले दौडिराख्दाखेरि कस्तो भिन्नता महसुस हुन्छ त्यतिखेरको दौडाइ र अहिलेको दौडाइमा?
जुन पहिलाको दौडाइ, पहिलाको त्यो जुन गरेको जुन एक्टिभिटिज कामहरूले गर्दाखेरि नै म यो ठाउँमा पुगेको मलाई फिल हुन्छ। जुन त्यतिखेर एकदम गाह्रो थियो, एक त खानु पनि गाह्रो हुन्थ्यो, अनि कसरी टार्ने। अब अहिले पनि सिमिलर त्यस्तै छ, अनि हाम्रो भिलेजको जीवन भनेको त्यस्तै छ।
हजुर,
अनि जुन जति आफू म आफ्नो घरमा जे जस्तो छ त्यही खाएर म्यानेज गरेर
दौडिरहँदा कस्तो महसुस हुन्छ तपाईँलाई? दौडिराख्नुहुन्छ नि, जस्तो पहिले दौडिँदा ल्याउँथे,
दौडिँदा म यस्तो फिल गर्छु, जुन मैले यो म जति पनि दौडिरहेको छु, जुन आउने भाइ बहिनीहरूको लागि मसँगै अन्य अपर्च्युनिटी भाइ बहिनीहरूको लागि पनि मैले दौडेर राम्रो गरेँ भने उहाँहरू पनि आउनुहुन्छ, अनि उहाँहरूको लागि पनि म दौडिँदैछु र मैले राम्रो गर्नुपर्छ भनेर म चाहिँ आफ्नो लागि आफै इन्सपायर गरेर म जहिले पनि अगाडि दौडिरहेको छु।
दौडिँदा
अनि जति 14 घन्टा 15 घन्टा त्यस्तै अब कम्पिटिसनमा दौडेर म हजुर हजुर त्यति दौडेर चाहिँ मैले जितेर रेकर्डहरू राखेको छु।
कन्टिन्यू निरन्तर दौडिनुहुन्छ है 14-15 घन्टा।
जुन अल्ट्रा रेसमा जुन डाँडा काँडा अब भनौँ न उकालो ओह्रालो भिर पाखा सबै दौडिनुपर्छ। अब त्यसरी दौडिनु पाउनु भनेको लागि I'm so आफूलाई आफै सो लकी। अब के भने एउटा अचम्म लाग्छ, सपना जस्तो पनि लाग्छ, वा मैले त्यस्तो दौडेँ पनि जस्तो लाग्छ कि, किनकि मैले
मैले सोधेको तपाईँलाई भिन्नता पनि फरक पनि महसुस हुन्छ नि होइन दौडिँदाखेरि, पहिलेको दौडाइ र अहिलेको दौडाइमा?
या अहिले पहिलेको दौडाइ अहिलेको दौडाइ तर सेम दौडाइ हो, तर
दौडाइ सेम हो, तर त्यो हुन्छ नि मनमा फिलिङ्स ती कुरा फरक हुन्छ होला नि, भिन्न महसुस हुन्छ होला नि होइन?
हजुर पहिला चाहिँ अब भनौँ न हजुर या
हजुर, एउटा यसरी दौडिराख्दाखेरि विभिन्न मान्छेहरूसँग तपाईँको भेटघाट हुन्छ, विभिन्न परिस्थितिहरू आउँछन्। एउटा महिला भएको कारणले पहिले त्यस्तो अप्ठ्यारो परेको छ?
त्यस्तो अप्ठ्यारो चाहिँ जुन म जुन प्राय युरोपतिर अनि कम्पिटिसनहरू गर्छु, अनि त्यस्तो अप्ठ्यारो नयाँ नयाँ ठाउँहरूमा पुग्छु, तर त्यस्तो अप्ठ्यारो चाहिँ भएको छैन, किनकि सबै म्यानेजहरू अर्गनाइजरहरू मेरो म्यानेजर हुनुहुन्छ, उहाँले सबै टकटक म कहाँ जाने, कुन ठाउँमा कति बजे पुग्नेदेखि लिएर सबै म्यानेज भएको कारणले टक
भनेपछि महिला भएको कारणले तपाईँलाई कुनै अप्ठ्यारो परेको छैन
छैन अहिले चाहिँ। हजुर
अहिलेसम्म छैन। अर्को मलाई एकदम सोध्न मन लागेको प्रश्न भनेको तपाईँका अघि मैले तपाईँबाट सुन्न चाहेको थिएँ, तर तपाईँ अलिक कम बोल्नुहुन्छ, मैले त्यो महसुस गरिसकेँ। तपाईँ अल्ट्रा रनर भइराख्दाखेरि तपाईँको ती सङ्घर्षशील जीवनमा तपाईँको लागि गरिबी, पैसा नभएको कारणले धेरै अप्ठ्यारा दिनहरू थिए नि। त्यतिखेर तपाईँ दौडिनको लागि त एकदम हेभी डायटहरू खानु पर्थ्यो, आफ्नो डायटहरू ती कुराहरू कसरी म्यानेज गर्नुहुन्थ्यो?
त्यतिखेर चाहिँ म यो अल्ट्रा रेस गरेको लाइक 2014, अनि म चाहिँ कहिल्यै पनि यो दौडिन्छु यति, अब भनौँ न म चाहिँ यति पैसा खर्च गर्छु। अब त्यतिखेर म मसँग पैसा पनि हुन्थेन, त्यही पनि म अब बिहान बेलुका भात खाने अनि त्यसले नै दौडिने, डाइटहरू खाने पनि पैसा हुन्थेन, तर म आफ्नो म्यानेज गर्थेँ क्या। मलाई भनौँ न कसरी हुन्छ पानी खाएर पनि दौडिने, अब कहिले त अब धेरै गाह्रो थियो, तर पछाडि अब गेमहरू कम्पिटिसन गर्दै जितै गरेँ, अनि भनौँ न विभिन्न ठाउँहरू गएँ, उहाँहरूले पनि सपोर्ट गर्नुभयो।
मान्छे पानी खाएर पनि तपाईँ सुरुका दिनमा घन्टौँ घन्टा दौडिनु भयो, 9 घन्टा, 10 घन्टा, 12 घन्टा, मतलब बिहान बेलुका दाल भात तरकारी खाएर र आफूसँग पैसा नभएको कारणले, किनभने तपाईँको सामान्य एक्सर्साइज गर्दा त तपाईँको एनर्जी लस हुन्छ नि त, विकनेस हुन्छ नि मान्छेलाई होइन? भनेपछि एउटा गाडी पनि फ्युल नभइकन दौडिँदैन, तर मीरा राई ट्युलको कमी हुँदा पनि अविरल अविचल दौडी नै रहिन्।
हजुर हजुर, मैले चाहिँ हरेकमा त्यस्तो कहिले हजुर, मैले चाहिँ आफ्नो विश्वास, मैले केही गर्नुपर्छ, I don't पैसा छैन, ऊ छैन, केही छैन भने चाहिँ मैले कहिले आफ्नो लक्ष्यलाई चाहिँ रोकिनँ।
त्यो के आत्मविश्वास हो? आत्मविश्वास हो त्यसो
म हरेक जसरी हुन्छ म्यानेज, आफूमा जस्तो छ सम्भावना छ त्यही अनुसार म्यानेज गर्दै अगाडि बढेँ।
भन्नु, आत्तिनु भएन कहिले पनि?
कहिले आत्तिनँ। अनि त्यस आत्तिनु हुन्न, किनकि अब हामीले दुःख त गर्नुपर्छ, दुःख गरेर गरेन भने त हामी त्यो ठाउँमा पुग्न सकिँदैन, किनकि हजारौँ मान्छेहरू दुःख गर्नुहुन्छ, त्यो दुःख गरेको त्यो ठाउँ पाउनु, प्लेटफर्म पाउनु भएको छैन, उहाँहरू सक्सेसफुल मीरा राईहरू सयौँ छ, तिनीहरूले अपर्च्युनिटी पाएको छैन। तर अहिले मैले अपर्च्युनिटी पाएर यो ठाउँमा पुग्ने अपर्च्युनिटी पाएको छु। अनि भनौँ न, म चाहिँ एउटा के भन्ने एउटा ऐना जस्तो मात्रै हो। अनि अब यो आउने भविष्यमा भनौँ न विभिन्न प्रकारको इच्छाहरू छ, तर त्यतिकै गउँछ जुन।
हजुर, त्यसो मनमा केही भिन्न गरौँ भन्ने चाहना छ तपाईँको र एउटा दृढ आत्मविश्वासका कारण विभिन्न परिस्थितिहरू झेल्दै तपाईँ आज यो अवस्थामा आइपुग्नु भएको छ। विभिन्न विश्व कीर्तिमानहरू कायम गरिसक्नु भएको छ, गेम चेन्जर अवार्ड तपाईँले पाइसक्नु भएको छ, हजारौँ लाखौँको प्रेरणाको स्रोत बन्नु भएको छ। सन्तुष्ट हुनुहुन्छ कि अझै केही गर्छु भन्ने छ तपाईँलाई?
म चाहिँ जुन यो अब मेरो चाहिँ भनौँ न सुरुवात जस्तो लाग्छ, जुन मैले अझै धेरै गर्नु छ, अझै धेरै दौडिनु छ।
सन्तुष्ट हुनुहुन्छ?
र अनि भनौँ यो गेमलाई म अझै मैले दौडिने गेमलाई अझै प्रमोट गरेर देशलाई प्रेजेन्ट गराउने मेरो ठुलो धोको छ। र आउने भविष्यमा चाहिँ मैले अलरेडी काठमाडौँहरूमा हिल्सहरूमा रेसहरू अर्गनाइज गर्छु, जुन ट्रेल रनिङ नेपाल मेरो एउटा भनौँ न कम्पनी मीरा राई फाउन्डेसन छ, त्यसबाट चाहिँ मीरा राई फाउन्डेसनबाट चाहिँ एक्सन एम्पावर प्रोग्रामबाट चाहिँ मैले जुन बहिनीहरू 5जना बहिनीहरूलाई सपोर्ट गरिरहेको छु यसचोटि, उनीहरूलाई इन्टरनेसनल गेम खेल्न लाने हङकङमा, र जुन त्यहाँ त्यो गेमको लागि चाहिँ जुन पैसाहरू उठाउन सपोर्ट गर्नुभएको छ एक्सन इम्पावर फ्रम हङकङबाट, उहाँहरूले चाहिँ त्यो टिम महिला टिमहरू चाहिँ मेरो भोजपुर ट्रेल रेस अर्गनाइज पनि गर्छु।
फाउन्डेसनबाट, मीरा फाउन्डेसन।
अहिले चौथो भोजपुर ट्रेल रेस गर्दैछु, त्यहाँ आउनुहुनेछ। र मेरो भनौँ न म चाहिँ गाउँदेखि नै स्टार्ट गरेर जुन हरेक ठाउँ हरेक जिल्लामा म जस्तै रनरलाई भनौँ न खोजेर उनीहरूलाई चाहिँ इन्टरनेसनल गेमहरूमा पार्टिसिपेट गराउने, अनि म चाहिँ जुन एउटा ब्रान्च बन्न चाहन्छु होइन, अनि जुन लोकल अर्गनाइज गर्न दिने, अनि जुन टुरिस्ट अब हाम्रो नेपाल यस्तो ब्युटिफुल छ, हरेक ठाउँ हरेक प्लेसमा चाहिँ एकदम के भन्छ संसारको सबैभन्दा राम्रो ठाउँ लाग्छ। अब त्यो प्रमोट गर्न चाहन्छु टुरिज्म क्षेत्रबाट, स्पोर्ट्स क्षेत्रबाट। अनि यदि हामीले यस्तो खालको मैले दौडिने रेसहरू अर्गनाइज गऱ्यौँ भने हरेक जिल्लाहरूमा अनि विदेशी रनरहरू पनि आएर जुन टुरिज्म उमा पनि राम्रो हुनेछ। अनि हाम्रो भनौँ न सबैले हाम्रो नेपाललाई देख्नेछ, अनि हामी आफूलाई प्रमोट गर्नुपर्छ।
हजुर
अब ए अब यस्तो भएन उस्तो भएन भन्दा अब के गर्न सकिन्छ त्यसलाई अगाडि बढाउनु पर्छ। अनि त्यसको लागि चाहिँ म हरदम कोसिस गर्छु, म अझै कम्प्लिट पनि गर्छु होइन मेरो रेस। अनि म सालोमन एथलेट पनि हो, उनीहरूले अपर्च्युनिटी दिएर म यहाँसम्म आउने अपर्च्युनिटी पनि पाएको छु।
हजुर।
अनि म उहाँहरूप्रति पनि thanks हुँदै भन्छु, सधैँ आभारी हुँदै। अनि यो ट्रेल रनिङ देशैभरि भनौँ न प्रमोट गरेर इन्टरनेसनल लेभलमा नाम राख्न सकिन्छ, जसरी हाम्रो पुर्खाहरूले नाम राखेको छ। तर त्यसरी नै हामीलाई यो ट्रेल रनिङमा चाहिँ हामी के भन्छ नाम देखाउन सकिन्छ। हामी डाँडा काँडामै हुर्केको जन्मेको र हामीले गरेको अब गरिन्छ नि त, त्यस डाँडा काँडामा हामी धेरै छिटो छरितो ढङ्गले चाहिँ हामी मुभ गर्न सक्छौँ, रनिङ गर्न सक्छौँ। त्यो चाहिँ मैले गरेर अब भनौँ न सर्ट टाइममै अब यसरी दौडेर नाम राखेको छु अनि प्रुफ पनि भएको छ। अनि मेरो भाइ बहिनीहरूले पनि उहाँहरूले मुभ गर्नुहुनु सक्नुहुन्छ र उनीहरूलाई सपोर्ट दिनुपर्छ, हामी सबैको दायित्व हो त्यो सपोर्टको लागि चाहिँ।
भनेपछि मीरा राई अझ पनि सन्तुष्ट हुनुहुन्न, अझ धेरै गर्ने भोक छ तपाईँमा, केही गर्नु अझ भन्ने छ।
या हजुर
धेरै मान्छेहरू आफ्नो लागि गर्छन्, पहिले आफ्नो लागि सोध्छन्, तर तपाईँले आफैले खुट्टा टेक्दै गर्दा पनि होइन, टेक्दा टेक्दै बल्ल आफू अलिअलि स्थिर हुन खोज्दा खोज्दै पनि तपाईँले अहिले नै 5जना महिलाहरूको लागि यति गरिसक्नु भएको सुनेर एकदम खुसी लागेको छ। यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने कस्तो हुन्छ? यो बाहिरबाट पनि सहयोग गर्न मिल्छ कि अथवा तपाईँहरूको सर्टेन ठाउँबाट फन्ड आउँछ कि के हुन्छ, कसरी काम गर्छ?
मेरो चाहिँ त्यो गो फन्ड मी पेजमा गएर हजुरहरूले सपोर्ट गर्नुहुन्छ। यहाँ चाहिँ आज डिसीमा भोलि पनि डकुमेन्ट्री सो छ, अनि त्यो एउटा पेज गोफन्ड पेजमा गएर त्यो हजुरहरूले जुन जति सक्नुहुन्छ 5 रुपियाँ 10 रुपियाँ डलर हजुरहरूले सपोर्ट गर्न सक्नुहुन्छ।
हजुर, जसले पनि सहयोग गर्न सक्नु।
यदि जुन अरू खेलाडीलाई पनि अपर्च्युनिटी दिन चाहनुहुन्छ भने, जुन म चाहिँ जुन यङ जेनेरेसनलाई म त अब भनौँ न जुन मसँग अब जसले पनि मलाई बोलाउँछ यताउति मसँग धेरै अपर्च्युनिटीहरू छ, तर म यो अपर्च्युनिटी चाहिँ मसँग राखिराख्न चाहन्न।
हजुर
अनि हजुर,
हजुर, भनेपछि तपाईँले त्यो हामीलाई पठाउनु होला, हामी कमेन्ट बक्समा पनि त्यो लिङ्क राखिदिनेछौँ र सहयोग गर्न चाहने जसले पनि सहयोग गर्न सक्नुहुन्छ, होइन?
ओके,
अब कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगिसकेको छु।
हजुर।
तपाईँसँग सोध्नुपर्ने प्रश्न त धेरै हुन्छन्, तर कार्यक्रम पनि अलि छोटै गरौँ भन्ने लागेर हो। जस्तो विगतमा तपाईँ राजनैतिक आस्थाले भनौँ या परिवर्तनको लागि भनौँ या दुई छाक खानको लागि केही गर्ने आशाले भनौँ, जे जति कारणले भए पनि एउटा माओवादी जनयुद्धमा मिसिन पुग्नुभयो, सेनामा भर्ती हुनुभयो, जे जस्तो तपाईँको कारणले भए पनि, र त्यसपछि आफ्नो अथक प्रयासले एकदम सङ्घर्षशील तपाईँले जीवन बिताउँदै मेहनत गर्दै दृढ आत्मविश्वासका साथ जस्तो परिस्थिति पनि झेल्दै तपाईँ यहाँसम्म आइपुग्नु भएको छ। तपाईँले यी बीचमा जस्ता खालका कठिनाइहरू भोग्नुभयो, तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्छ कि सरकारले यस्तो गरिदिएको भए हुन्थ्यो, खेलकुद परिषदले यस्तो गरिदिएको भए यस्तो हुन्थ्यो जस्तो तपाईँलाई पनि लागेको होला? तपाईँलाई यस्तो लाग्छ कि भविष्यमा कुनै दिन तपाईँ राजनैतिक बाटोबाट आफ्नो पहिलेको पार्टीसँग आबद्ध भएर या अन्य पार्टीसँग आबद्ध भएर नेपालमा एउटा राजनैतिक बाटोबाट नीति निर्माण तहसम्म पुगेर म खेलाडीहरूको लागि यो गर्छु त्यो गर्छु भन्ने तपाईँको कुनै योजना या त्यस विषयमा केही सोच्नु भएको छ?
एक्चुली म त्यस्तो कुराहरू केही पनि सोचेको छुइनँ। जुन म यो जुन ट्रेल रनिङ, म चाहिँ एउटा अहिले चाहिँ इन्टरनेसनल खेलाडी जुन ट्रेल रनरबाट चाहिँ यसरी नाम कमाउने एउटा अपर्च्युनिटी पाएँ र जुन त्यो
हजुर हजुर, नो राजनीति छैन।
कुनै हजुर कुनै उमा चाहिँ नभइकन जुन यो ट्रेल रनिङलाई नै अगाडि बढाउने, जुन म अहिले जहाँ छु त्यसलाई नै कसरी हुन्छ अगाडि बढाउने। अनि जुन अब त्यो पहिला भयो नि, म I'm very happy त्यो त्यहाँ गएर मैले धेरै अपर्च्युनिटीहरू पाएँ। तर अहिले र मैले एउटा आफ्नो निर्धक्कसँगले चाहिँ हरेक ठाउँमा गएर चाहिँ आफ्नो प्रतिभाहरूलाई देख्न सकेँ, देखाएँ। I'm very happy.
मतलब त्यसैलाई तपाईँ इस्टाब्लिस गर्न चाहनुहुन्छ, त्यसैलाई नै तपाईँ अगाडि लान चाहनुहुन्छ, राजनीतिमा जाने तपाईँको कुनै सोख छैन अहिले या इच्छा छैन?
तर हजुर, राजनीतिमा कुनै मेरो चाहिँ उहाँ अब जुन ग्रुप हामी हुनुहुन्छ it's okay होइन, तर म जुन ट्रेल रनिङलाई नै बाट नै अगाडि बढाउने अपर्च्युनिटी अनि भनौँ न यसलाई नै निरन्तर दिन चाहन्छु।
छैन, अगाडि बढाउनु।
जुन म अहिले यो बाटोमा छु त्यसलाई नै अनि निरन्तर दिएर जुन नेपालको नाम शिखरमा पुर्याउने मेरो के भन्छ सपना छ।
हजुर,
हजुर।
अब अन्तिम अन्तिमतिर आइपुग्दाखेरि तपाईँको आफ्नो अनुभवबाट हामी भन्नाले सरकार, खेलकुद परिषद, मिडिया जसले खेलकुदको विकासको लागि हामीले बोल्नु गर्नुपर्ने हुन्छ, कतै चुकेका रहेछौँ जस्तो लाग्छ या कसैले यसले यो चाहिँ गरिदिए हुन्थ्यो, यस्तो गर्दा चाहिँ यस्तो हुने थियो भन्ने जस्तो लाग्छ? हामी कतै चुकेका छौँ जस्तो लाग्छ तपाईँलाई या सबै थोक ठिक राम्रो छ, के छ?
हजुर, ए खेलकुदलाई जुन हामी गभर्मेन्टबाट चाहिँ जुन स्पोर्टबाट चाहिँ देशदेखि लिएर विदेशमा हरेक उमा स्पोर्टलाई फोकस गर्नको लागि चाहिँ हामी सपोर्ट हुनु पर्यो। जुन दौडिने एथलेटिकहरूलाई, जुन म रनर हो नि त, मलाई अब जुन सपोर्ट हरेक कुरामा पार्टिसिपेटहरूदेखि लिएर हरेक क्षेत्रमा चाहिँ उहाँलाई सरल ढङ्गले जुन कुनै भनौँ न मेन्टालिटीदेखि लिएर हरेक कुरा खेलाडीहरूलाई चाहिँ कस्तो छ भने अहिले खाने भरे के खाने त्यस्तो त्यस्तो दिमागमा चाहिँ त्यो भइरहेछ। त्यसबाट पन्सिएर जुन खेललाई नै निरन्तर दिने एउटा वातावरण चाहिँ गभर्मेन्टलाई मिलाइदिएर जुन अन्य विश्वमा हुने गेमहरूलाई चाहिँ सरल ढङ्गले पार्टिसिपेट गर्ने त्यो वातावरण चाहिँ गभर्मेन्टको हुन्छ होइन। अनि उहाँहरूले अझ राम्रो त्यो भूमिकालाई चाहिँ सही ढङ्गले के भने एउटा बाटो त्यो एउटा के भने बनाइदिए हुन्थ्यो।
बनाइहुन्थ्यो, हजुर, सपोर्ट गरिदिए हुन्थ्यो।
र म त अब जुन हजुर सपोर्ट गरिदिए जुन यङ जेनेरेसन त्यहाँनिर उहाँहरू चाहिँ हजुर
भनेपछि मिराजी, अहिले पनि नेपालका खेलाडीहरूलाई अहिले खाए भरे के खाउँ भन्ने समस्या छ है?
यस 100% म पनि अहिले बालाजु डोजो एकाडेमीमा बस्छु, गेममा खेल्छु होइन, बस्छु, त्यो टिमबाट खेल्छु। अनि अहिले खेल्यो भरे खेलिरहेको होइन, भरे के खाने त्यो टेन्सन हुन्छ हामीलाई। अब हाम्रो लाइफको फ्यामिलीलाई भरे के हुन्छ, अनि हाम्रो ग्यारेन्टी नै हुँदैन कसरी के गरे त्यो आफू बाँच्नुसँग सङ्घर्ष गर्नुपर्ने हुन्छ र गेमलाई कसरी अगाडि बढाउने त्यो त हाम्रो गभर्मेन्टले चाहिँ हाम्रो लाइफदेखि लिएर
गेममा फोकस गर्नुभन्दा पनि अहिले खायो भरे के खाने भन्ने चिन्ता चाहिँ खेलाडीहरूलाई बढिरहेको अहिले भोग्नु भएको छ र पाउनु भएको छ।
गाडीमा हुन्छ त्यो। हजुर सबैले त्यस्तो हुन्छ। अनि खेल्ने जताततै खेल्नुपर्छ भनेर एउटा जनचेतनाहरू एडभर्टाइजहरू गर्नु पर्यो, ल यस्तो गर्छ यस्तो गर्न सकिन्छ, हामीले यस्तो गर्छु, रेस अर्गनाइजहरू विभिन्न फुटबल भलिबलदेखि लिएर गेमहरू चाहिँ हरेक महिना अब हुन्छ नि, त्यस्तो चाहिँ म लगानी गर्नु पर्यो गभर्मेन्टले होइन। अनि अर्गनाइज गर्नु पर्यो, अनि खेलाडीलाई सपोर्ट गर्नु पर्यो। म एकजनालाई एउटा गेममा खेल्यो, अर्को गेममा चाहिँ उसको खेल्ने वातावरणै हुँदैन, किनकि उसको धेरै समस्याहरू हुन्छ। त्यो भएको कारणले अब आफ्नो भएको प्रतिभालाई देखाउनु
त्यो चाहिँ सरकारले गर्नै पर्छ भनेर भन्नुहुन्छ।
गर्नुपर्छ। यस
हजुर, अन्तमा आफ्ना तपाईँका फलोवर्सहरूलाई तपाईँ जस्तै क्षमता भएका तर अवसर नपाएका वा क्षमता भएका केही गरौँ भन्ने चाहना पनि भएका तर आत्मविश्वास नभएकाहरूलाई के भन्न चाहनुहुन्छ या समग्रमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। समग्रमा म के भन्नुपर्छ, जुन मेरो सम्पूर्ण विश्वमा रहेर छरिएर बस्नुभएको नेपाली दाजुभाइ तथा विदेशी दाजुभाइदेखि लिएर सबैलाई हजुरहरूप्रति आभारी छु। हजुरको फलो, हजुरको सपोर्ट, हजुरको कमेन्टहरू, विभिन्न पोजिटिभ अनि नेगेटिभहरू, त्यसको लागि सोच्ने एउटा वातावरणहरू, हरेक कमेन्टहरू गर्नुहुन्छ, त्यो thank you so much. अनि हामी जहिले पनि सोचौँ पोजिटिभ कुराले, अनि हामी जुन हामी जे पनि गर्न सक्छौँ त्यसको लागि चाहिँ हामी आफै अगाडि बढौँ के पोजिटिभ ढङ्गले, not negative. अनि त्यसको लागि पनि एउटा के भन्छ सपोर्ट, हजुर अब त हजुरकै सपोर्टहरूले गर्दाखेरि म यहाँ छु। अनि thank you so much for support. अनि म तपाईँहरूको सपोर्टलाई शिखरमा पुर्याउने कोसिस गर्छु र अन्य भाइ बहिनीहरूलाई पनि शिखरमा पुग्नको लागि let's go to support for them too भन्न चाहन्छु।
हजुर, अहिले मिराजी यहाँ कमेन्टमा पनि धेरै कमेन्टहरू आइरहेको छ, तर मैले कार्यक्रमलाई छोटो राख्नको लागि कमेन्ट पढेको छैन। तपाईँले कृपया यो कार्यक्रमपछि कमेन्ट पनि पढिदिनु होला। र तपाईँ नेपालको गौरव, नेपाली चेली, प्रसिद्ध अल्ट्रा धावक मीरा राईलाई नेपालको गौरव बढाउनु भएकोमा हामी मनभरिको शुभकामना दिन चाहन्छौँ। All the best to you तपाईँको भविष्यको लागि र नेपालको झन्डा सधैँ यसै गरी फरफराइरहनुहोला र हामीलाई गौरवान्वित बनाइरहनुहोला।
Thank you so much. अनि I will try my best. Let's try, we try होइन, सबैजना कोसिस गरौँ अनि will be there होइन।
हजुर हजुर, एकदम हजुर, धन्यवाद यहाँलाई र यहाँको समयको लागि पनि धन्यवाद।
Thank you so much. नमस्ते। Thank you.
नमस्कार। दर्शकवृन्द, सबै मान्छेमा खुबी हुन्छ, तर त्यसलाई चिन्नु र निखार्नु पर्छ, निखार्नु जरुरी हुन्छ। कसले सोचेको थियो नेपालको विकट गाउँमा जन्मिएकी मीरा राईले दौडिएरै विश्वमा कीर्तिमान कायम गर्नुहुन्छ भनेर, विश्व कीर्तिमान कायम गर्नुहुन्छ भनेर कसले सोचेको थियो? दौडेरै ती महिलाले हजारौं लाखौंको प्रेरणाको, ती महिला हजारौं लाखौं को प्रेरणाको स्रोत बन्छिन् भनेर। गरे के हुँदैन? No matter what, we must pursue our dream. If Mira can do, why can't we? हजुर, मिराले सक्छिन् भने तपाईँ हामी किन सक्दैनौँ?
यतिखेरसम्म यो कार्यक्रम हेरेर हामीहरूलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमबाट हाम्रा अतिथि मीरा राईका साथै इरेप्लिज परिवार सहयोगी मित्र सृजन ताम्राकारका साथै म सच्ची मैनालीलाई पनि बिदा दिनुहोस्। नमस्कार।